नारायण याहुजी नारायण, उषाजी नमन नमन। सन्चै छु उषाजी, तपाईँको के छ?
गुरु नमस्ते।
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ गुरु?
हजुर, अनि तपाईँ के छ?
ठिकै छ गुरु।
सन्चै छु। ल एकैछिन बस्दै गर्नु, म उता ग्रुप च्याटमा सेयर गरेर आउँछु है।
हस् गुरु हस्।
Are शान्तारामको बिपिएचएस इङ्ग्लिस ट्रान्सलेसन पाइँदैन, किन्न पाइँदैन है। बल्ल तल्ल सुरेश चन्द्र मिश्रको बिपिएचएस पनि पाइँदैन, हिन्दी ट्रान्सलेसन भर्जनकै पनि पाइँदैन। आर शान्तारामको त पाउन बहुत मुस्किल छ हजुर। अब त्यही पनि इन्डियाबाट मगाउने हो भने सकिन्छ है। कसैलाई चिने जानेको कोही हुनुहुन्छ, नजिकको कोही साथीहरू जानुभएको छ या कोही जानु लाउनु भएछ या कोही गएर आउनु लाउनु भएछ, कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूसँग कन्ट्याक्ट गर्नुभयो भने आर शान्तारामको बिपिएचएस पाइन्छ है। तैपनि इङ्ग्लिस आर शान्तारामको लिएर आइसके पछाडि अब आर शान्तारामको मात्र होइन, हिन्दी भर्जन एउटा ल्याउनु जुन चाहिँ सुरेश चन्द्र मिश्रको छ अथवा चाहिँ अरू कुनै राइटरको छ, अनि आर शान्तारामको एउटा ल्याउनु, दुईवटा ल्याउनु, हिन्दी एउटा अनि इङ्ग्लिस एउटा ल्याउनु भयो भने अलिक, किनभने डिफ्रेन्ट डिफ्रेन्ट राइटरको डिफ्रेन्ट डिफ्रेन्ट एउटा पर्सेप्सनहरू बुझ्न पाइन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि छुट्टा छुट्टै लिनुभयो भने अलि राम्रो हुन्छ।
यो नाका भएको ठाउँमा बस्नुपर्ने रहेछ गुरु, बोर्डर भएको ठाउँमा।
है।
म विराटनगरमा बसेको हुनाले त्यहाँ चाहिँ सजिलो छ क्या मगाउनलाई किताबहरू इन्डियाबाट।
हजुर। ए हजुर।
ठ्याक्क अर्डर गऱ्यो, त्यो जोगमुनीमा ल्याइदिन्छन्, उता गयो लिएर आयो, त्यो चाहिँ सजिलो छ।
जोगमुनी भने चाहिँ यता विराटनगरतिर पऱ्यो होइन जोगमुनी?
विराटनगरको
मलाई त्यो गएको चाहिँ।
त्यो जुनै दोकानमा पनि एमाजोनले ल्याएर छोडिदिँदो रहेछ। मलाई पनि पछि थाहा भएको, दोकानमा गएपछि उसले भनेको थियो।
त्यही त। नारायण नारायण रोशनजी नारायण।
नेपालीमा चाहिँ किन लेख्दैनन् गुरु?
नेपालीमा खै नेपालीहरू अल्छी भएका हुन् कि जस्तो लाग्छ मलाई। नेपालीमा त्यत्रो कुनै ट्रान्सलेसन छैन। बल्ल तल्ल एउटा किताब लेख्छन्, त्यो पनि के त्यो अधुरो हुन्छ क्या केही न केहीको। बरु पुरानो पुरानो नेपाली किताब जस्तै तपाईँको बृहत ज्योतिष सार होइन, अनि त्यसबाट मुहूर्त चिन्ता, मुहूर्तको बारेमा पनि त केही न केही त चाहियो नि।
उम्, हजुर हजुर। छ छ छ।
मुहूर्त चिन्तामणि, शीघ्रबोधमा चाहिँ अलिअलि यो कुन बृहस्पति कुन कुन नक्षत्रमा हुँदाखेरि त्यो वर्ष कस्तो खालको पानी पर्छ भन्ने खालको कुराहरू छ शीघ्रबोधमा। अनि शीघ्रबोध होइन,
त्यो स्वामी पत्नी भन्ने चिज पनि शीघ्रबोधमै मैले देखाएको थिएँ।
शीघ्रबोधमै छ। अनि त्यस पछाडिबाट यस्ता खालको कुरा पुरानो मान्छेले लेखिदिइहाले क्या, लग्न दर्पण भन्ने लेखे, ज्योतिष दर्पण भन्ने लेखे। अनि
लग्न जातकम भन्ने पनि छ एउटा पातलो।
नेपालीमा छ।
छ त, पातलो खालको छ लग्न जातकम भन्ने।
लघु जातक कि लग्न जातक?
लग्न जातक भन्ने, लग्न जातकम भन्ने पातलोमा छ, लगभग 50 पेजको होला।
लग्न जातक, लघु जातक त छैन होला। किन लघु जातक त अलिक गाह्रै छ, गाह्रो मतलब लघु जातक नेपालीमा छैन भनौँ, हिन्दीमा त पाइन्छ।
होइन, लग्न जातकम भन्ने हो गुरु, मसँग विराटनगरमा थियो।
त्यही त लग्न जातक चाहिँ छ होला, लघु जातक चाहिँ छैन।
50-60 पुस्तक हो।
अनि अर्को एउटा किताब छ क्या, त्यो एउटा किताब मैले एकदमै पढिरहने किताब हो त्यो, मैले त्यो किताबको नामै बिर्सेँ अहिले आएर। त्यो किताबको लग्न दर्पण हो कि दधि दर्पण भन्ने किताब हो क्या, दुईटामा एउटा किताब।
नेपाली नै? ए दधी त हरियो हरियोमा छ त्यो। हरियो।
दधि दर्पण भन्ने किताब चाहिँ यस्तो खतरा किताब हो कि म त्यो किताबको एउटा सूत्रबाट अर्को एउटा किताब निकालिदिन सक्छु क्या, लेखेर क्या, एक्सप्लेनेसन गरेर क्या। त्यस्तो खतरा किताब छ। त्यो किताबभित्र एउटा यस्तो रहस्य लुकेको छ नि, एउटा सूत्रमा एउटा किताब लेख्न सक्ने क्षमता त्यो भित्र त्यो किताबले दिन्छ। खासमा त्यो किताबको एउटा सूत्रले गर्दाखेरि मैले ब्ल्याङ्क चार्ट प्रेडिक्सनको पुरै क्लासै निकालेको थिएँ क्या। मतलब हुन त अरू अरूबाट पनि मैले एउटा भनौँ न त्यो त हिन्ट्स त लिइहालिन्छ, नलिने भन्ने त हुँदैन, तर पनि त्यो एउटा किताबले खत्रैसँग एउटा यस्तो शब्द छ कि त्यो किताबमा मैले जुन एउटा लाइनले गर्दाखेरि होल ब्ल्याङ्क चार्ट प्रेडिक्सनको चाहिँ एउटा पुरै भनौँ न क्लासै निकालेको थिएँ क्या मैले है।
ए हो। दधि दर्पण अँ।
नमन नमन इच्छाजी, नमन नमन। कुन भन्नुभयो?
छैन नि, यही लेख्दा पनि हुन्थ्यो।
दधि दर्पण भन्ने किताब मलाई दधि दर्पण नै हो जस्तो लाग्छ, किनभने स्वयं ज्योतिष भन्ने किताब पनि छ, पुरानो पुरानो छ। अनि अर्को त्रिकाल जन्मकुण्डली दर्पण भन्ने छ,
कुण्डली तिवारी समथिङ के तिवारीले लेख्नु भएको।
नेपाली किताबहरू पनि छ नभएको त होइन, तर अहिले आधुनिक युगमा जुन एउटा रिसर्च बेस्डमा लेखिन पर्ने किताबहरू चाहिँ रिसर्च बेस्ड इन्डियामा चाहिँ धेरै
त्यो छैन। क्लासिकल त छँदै छैन, क्लासिक्स मात्रै हाम्रो जुन ओरिजिनल क्लासिक्स चाहिँ छैन। अब रिसर्च बेस्डको त छँदै छैन।
म चाहिँ प्रायः जसो तपाईँहरूलाई म यतिकै भनिदिन्छु, मैले चाहिँ प्रायः जसो इन्डियामा लेखेको आर्टिकलहरू धेरै पढ्छु है ज्योतिषको, किनभने नेपालीले रिसर्चै गर्दैन भने त के पढ्नु होइन।
गर्दैन।
रिसर्च बेसमा लेखिएको आर्टिकल या रिसर्च बेसमा कसैले केही कुरा भन्छ भने त्यो कुरा सुन्न पाइयो नि त, लिन पाइयो नि त ज्ञान।
हो।
अनि त्यो भएको कारणले गर्दाखेरि इन्डियामा चाहिँ म इन्डियाबाट आएको अब लाल किताबहरूको आर्टिकल कहिले कहिले लाल किताब पनि पढिरहेको हुन्छु, किनभने जुन कुरा चाहिँ अलिकति प्रेडिक्सनको पार्टहरूमा चाहिँ अलिकति मिलिरहेछ भने त्यो कुरालाई लिँदाखेरि नै केही पनि फरक पर्दैन।
त्यही त।
अनि अर्को अरू अरू थुप्रो आर्टिकलहरू हुन्छ। वक्री ग्रहले, मैले अस्ति एउटा आर्टिकल पढिरहेको थिएँ, वक्री ग्रहले कस्तो तरिकाले काम गर्छ, वक्री ग्रहदेखि कुन कुन ग्रह वक्री हुँदाखेरि त्यो ग्रहदेखि कुन कुन भावमा कस्तो खालको प्रभाव पर्छ भन्ने कुराहरू एकदम एउटा आर्टिकलै थियो, पढेँ मैले।
ए
अब म रिसर्च गर्छु होइन, त्यही हो। अब उता रिसर्च हुन्छ, उता झन्डै झन्डै 200-400वटा कुण्डलीमा रिसर्च हुन्छ, अनि उनीहरूको एनालाइसिस हुन्छ, शास्त्रको एउटा नाम दिन्छन्, शास्त्रको नाम दिए पछाडि त्यहाँ रिसर्च भएको उनीहरूले एउटा फिडब्याक देखाउँछन्, फिडब्याक मतलब रिसर्च भएको एउटा आर्टिकलहरू राखेर देखाउँछन् र दुई चारवटा एक्सप्लेनेसन कुण्डलीहरू देखाउँछन् भनेदेखि त्यो कुरालाई किन ग्रहण नगर्ने होइन।
हो त। उनीहरूले 5 वर्ष 10 वर्ष लाएर रिसर्च गरिरहेको हुन्छन् अनुभवले, हामीले त एक घन्टामा सिक्न पाइयो नि त त्यो त।
त्यही त। शिवशम्भु नारायण वीरभद्र महाकाली शिव।
मैले त्यो भिभी रमनको म्यागजिन किन्न खोजेको, हाम्रो नेपालबाट हुँदै हुँदैन रहेछ।
हजुर नमस्कार सञ्जयजी, नमस्कार नमस्कार वाटर ल्याम्पजी, नमस्कार नमस्कार।
के म्यागजिन भन्ने थियो। राम्रो छ त।
नारायण नारायण गुरु।
नारायण नारायण। के अब हाम्रो 2 गते नहुने भयो?
त्यही भन्दै हुनुहुन्थ्यो गुरुले, म खबर गर्छु भन्दै हुनुहुन्थ्यो। अब हामी भोलि भेटिहालिन्छ अनि भोलि अब भनि।
ए ए ल होइन, त्यसो भोलि हामी भेट्ने त भेटौँला। अब भोलि अब हामी जहाँ जानुपर्छ होला भन्ठानेको थिएँ, त्यहाँ जानु परेन, त्यहाँ पूजा नहुने भए।
ए होइन, गएर ल्याइराख्दाखेरि हुन्छ, तर अनि म पछि खबर गर्छु भन्दै हुनुहुन्थ्यो क्या गुरुले।
ए ए ए हुन्छ हुन्छ, त्यही गरौँ न, त्यही गरौँ। नारायण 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 गोविन्दजी नारायण नारायण नरहरिजी नारायण ममताजी नारायण नारायण सबैजनालाई नारायण शिवशम्भु नारायण नमन नमन इच्छाजी नमन। सबजना छुट्या त छैन नि कोही है, सबैजनालाई नमन है। मैले बिचमा को कोलाई छुट्याएँ है।
फ्रेसको जे एउटा कुरा चाहिँ हाम्रो के नियम छ भन्दाखेरि यहाँनिर रेगुलर रूपमा तपाईँ एक महिना जस्तो चाहिँ डेली बेसिसमा आइराख्नुभयो भनेदेखि मात्र हामी माथि तान्छौँ है। हामीले त्यतिकै माथि तान्ने गरेको छैन। यो जानकारी मैले सबैलाई गराउँछु, सधैँभरि गराउँदै आइरहेको छु। रेगुलर रूपमा चाहिँ तपाईँ एक महिना डेढ महिना चाहिँ आइराख्नु भयो भने मात्रै हामी माथि लिन्छौँ, नभए लिँदैनौँ है। झरनाजी नमस्कार नमस्कार। बिङ सिद्धार्थ कस्तो लाग्यो त यो के अरे सेयर मार्केटको प्रेडिक्सन आजको? दुई दिनको त्यो पोर्टफोलियो हेरेर तेस्रो दिनको प्रेडिक्सन हानिदिएँ मैले होइन, त्यो पनि एस्ट्रोलोजिकल एनालाइसिसमा हो है। Up to you, I need some advice भन्नुभएको छ, के को विषयमा हो भन्नुहोस् न। म त अब जन्मकुण्डली त हेर्ने कुरा हो भने हामी त कम्प्लिटली नै हेर्दैनौँ, बेलुकाको समयमा नि हेर्दैनौँ, हामी सिर्फ टपिक छ, टपिक अनुसारको मात्र चर्चा गर्छौँ है। यो जानकारी चाहिँ मैले गराइदिइराखेँ। हामी सिर्फ पढ्छौँ मात्र, यहाँनिर पढ्छौँ। तपाईँहरूले चाहिँ कपी कलमहरू चट्ट लिएर बस्नुहोस्, म रेमेडीहरू पनि दिन्छु, त्यो रेमेडीहरू लेख्नुहोस् मजाले। अनि त्यस पछाडिबाट नारायण नारायण। अनि जन्मकुण्डलीमा इन्ट्रेस्टेड हुनुहुन्न भनेदेखि तपाईँलाई आर शान्तारामको किताब चाहिँ किन चाहियो? आर शान्तारामको किताबमै सबैभन्दा धेरै प्रेडिक्सनको पार्टहरू छ है। नारायण सनातनीजी नारायण। है, यो जानकारी चाहिँ मैले गराएँ। तपाईँहरू रेगुलर रूपमा जब एक महिना डेढ महिना जस्तो आइराख्नुहुन्छ हाम्रो लाइभमा, तब मात्र हामी तपाईँहरूलाई एक्सेप्ट गरेर माथि लिएर आउँछौँ, त्यत्तिकै हामी एक्सेप्ट गराउँदैनौँ है। यो जानकारी चाहिँ मैले गराइदिएँ। हर हर महादेव सिद्धार्थ, हर हर महादेव सिद्धार्थ, हर हर महादेव। ठिक छ, त्यसको लागि पनि तपाईँलाई मौका दिन्छु, तर आजै दिइन्न। यहाँ हाम्रोमा रेगुलर आउनु पर्यो, अथवा सकेसम्म त तपाईँ आफ्नो ओरिजिनल नेमबाटै आउनु पर्यो है, अझ त्यो बेटर हुन्छ। अनि त्यस पछाडिबाट मात्रै गर्छु है। डबल ट्याप गरौँ, डबल ट्याप। हिजो नि हाम्रो खोइ 100K पुगेन, हिजो नि हाम्रो 100K पुगेको छैन, आज नि के हो? ट्याप ट्याप गरौँ, ट्याप ट्याप सबैले। उता ग्रुप च्याटतिर नै गएर यसो सबैजनालाई बोलाउँ बोलाउँ गएर है। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि किताब मैले आफ्नो अब अनुभवको कुरा गर्नुपर्दाखेरि किताब धेरै पढियो, तर किताब पढेर मात्र हुँदैन रहेछ भन्ने जब मनमा आयो नि, अनि त्यस पछाडिबाट अनि म ठ्याक्कै पढ्न त पढि नै रहेको छु, तर रिसर्चको जबसम्म रिसर्च गरिन्न, कुण्डली प्र्याक्टिकल्ली हेरिन्न, कुण्डलीमा प्र्याक्टिकल एनालाइसिस हुँदैन, तबसम्म किताब पढेर मात्र हुँदैन रहेछ भन्नेमा चाहिँ म ट्याक्क त्यो पोइन्टमा पुगिसकेको छु है। किताबहरू थुप्रो छन्, नाम भन्दै जाने भने म झन्डै झन्डै 55वटा भन्दा बढी ज्योतिषको किताबको नाम भन्न सक्छु, 55वटा भन्दा बढी। तर त्यो सबै ऊ मात्र भयो क्या, पढ्नु मात्रै हुँदैन रहेछ। मतलब जबसम्म हामीले कुण्डलीमा हेरेर एनालाइसिस गरेर जबसम्म त्यसको चाहिँ एउटा सिनारियो कुण्डलीले भन्दैन, देखाउँदैन, तबसम्म थाहा हुँदैन। त्यही भएर जुन कुरा जन्मकुण्डली हेर्दाखेरि जन्मकुण्डलीले जुन कुरा सिकाउँछ त्यो कुरा चाहिँ कुनै गुरुले पनि सिकाउन सक्दैन, त्यो कुरा कुनै किताबले पनि सिकाउन सक्दैन। किताब चाहिन्छ बेस बसाउनको लागि चाहिन्छ, रिसर्च गर्नको लागि त्यो सूत्रले कतिको काम गर्छ कि गर्दैन भनेर हेर्नको लागि चाहिन्छ। काम गर्छ कि गर्दैन भन्नुको तात्पर्य के भन्दाखेरि यो किताबहरू लेखिएको धेरै परपूर्वकालमा हो, त्यो समकालीन समाजमा त्यो समयमा त्यो सूत्रले त्यो टाइममा त्यहाँनिर काम गर्थ्यो, तर अब अहिलेको समयमा त्यो सूत्रले त्यहाँनिर त्यो काम नगर्न सक्छ, त्यसलाई हामीले अर्को एनालाइसिसबाट अर्को थ्रुबाट हेर्न पर्ने हुनसक्छ क्या। त्यही भएर कहिलेकाहीँ सूत्रले काम नगरे जस्तो देखिन्छ। कतिजना ज्योतिषीहरूले नै भन्नुहुन्छ नि भृगु संहितामा लेखेको सबै मिल्दैन, भृगु संहितामा लेखेको कुराहरू जो जो एस्ट्रोलोजिकली मिल्दैन भन्नुहुन्छ धेरैजनाले। त्यो हेर्ने दृष्टिकोण फरक मात्र भयो, त्यो लेखेको नमिले होइन। त्यही भृगु संहितामा चाहिँ त्यो एउटा एक्सप्लेनेसन गर्ने एउटा थिम नबताइदिएको भएदेखि त मान्छेले कुण्डली हेर्न पनि जान्दैन थियो क्या है।
त्यस्तो पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि विभिन्न कुराहरू हुन्छन्। कस्तो काम गर्यो है प्रभु, हेरेको हेरे आज अरे। त्यो त मैले सिधै बिहानै भनिदिएको त, तिमीले हिजो र अस्तिको कुरा गर्ने बित्तिकै मैले आजको त सेयर मार्केट आज पनि घट्छ भनेर भनिदिइहालेँ। यो चाहिँ एकदम सिम्पल छ क्या। आइतबारको दिनको चाहिँ राइज एन्ड फल हेरे पछाडि 3-4 दिनको प्रेडिक्सन निकाल्न सकिन्छ त्यहाँबाट। विदेश योगको बारेमा कसरी थाहा पाउने होला भन्नुभएको छ। अब विदेश योगको बारेमा मैले योभन्दा अगाडि धेरै कुराहरू गरेको छु। अर्को एउटा मेरो टिकटक प्रोफाइलमा एउटा लिङ्क छ युट्युबको, त्यो युट्युबको लिङ्कमा गएर क्लिक गर्नुभयो भनेदेखि तपाईँहरू मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। अथवा तपाईँहरू चाहिँ युट्युबमा गएर ह्यासट्याग सिद्धान्त ज्योतिष भनेर टाइप गर्नुभयो भनेदेखि तपाईँहरू मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। मैले त्यहाँ विदेशमा जाने खालका जति पनि एउटा कम्बिनेसनहरू हुन सक्छन् नि, सम्भावित कम्बिनेसनहरू जति पनि कुण्डलीमा भेटिन्छ त्यसको सबै विषयमा डिटेल मैले एक्सप्लेनेसन दिएको छु। झन् दुईवटा सायद मलाई जहाँसम्म लाग्छ दुईवटा या एउटा भिडियो छ, मजाको भिडियो छ, त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ सबै डिटेल छ है। र लाइक सेयर सब्सक्राइबहरू पनि गरिदिनु होला, यो जानकारी पनि गराइदिएँ मैले। 3-4 मन्थ नै जान्छ होला अझै मार्केट रे, 3-4 मन्थ मात्र होइन, अब हेर्दै जाऊँ के हुन्छ। तर योपालि बृहस्पतिले झुकाइदिनेवाला छ, त्यो पनि थाहा छ मलाई। मन्दिरमा पूजा गरिरहेको बेला माथिबाट परेवाले बिस्टाउनु कस्तो हो रे? परेवाले बिस्टा गर्नु चाहिँ त्यति नराम्रो मानिन्न है। परेवाको बिस्टा, परेवा भनेको खासमा के हो भन्दाखेरि परेवाले थाहा छ कमिलाहरू माकुराहरू पनि खान्न, मतलब कमिलाहरू पनि खान्न अरे क्या, गडेउला कमिलाहरू पनि खान्न अरे क्या परेवा। परेवा एकदम प्योर भेजिटेरियन हो चराहरूमा। त्यही भएर परेवाले बिस्ट्यायो भन्दा पनि त्यति नराम्रो मानिहाल्नु पर्दैन, सफा चाहिँ गर्नुपर्छ, त्यो स्वाभाविक हो, तर त्यस्तो नराम्रो मानिहाल्नु पर्दैन। हो, ह्यासट्याग सिद्धान्त ज्योतिष, SIDDHANTA JYOTISH है। सडन अप नै हो त प्रभु। बृहस्पतिले झुकाउनेवाला छ, यसले एक वर्षको यस्तो रोल प्ले गरिदिनेवाला छ। अब अहिले ठ्याक्कै यही टाइममा आएर एक वर्षभित्रमा चाहिँ यसले नसोचेको तरिकाले चाहिँ भनौँ न जुपिटरले झुक्काइदिन्छ, मङ्गलले पोल खोलिदिन्छ, भर्गोमा अब आएको छ अरे। है। ल अब सबैजना आउनु भएको छ। अब 2-3 मिनटमा, 2-3 मिनट, 2-3-4 मिनटमा हामी के गर्छौँ त भन्दाखेरि आजको टपिकतिर हामी प्रवेश गर्छौँ है। यो जानकारी पनि गराएँ सबैजनालाई। त्यस पछाडिबाट अनि हामी रेमेडी जतिजना हुनुहुन्छ सबजनाले कपी पेन लिएर बस्नु होला। रेमेडी पनि भन्दै गएको छु मैले। त्यो रेमेडीलाई कुन तरिकाले हामीले चाहिँ त्यो रेमेडीलाई चाहिँ एप्लाई गर्नुपर्छ भन्ने खालको कुराहरू पनि मैले दिनदिनै गर्दै आएको छु। त्यो गर्नुभयो भनेदेखि के हुन्छ त भन्दाखेरि राम्रो हुन्छ। एउटा रेमेडी आएको थियो, सुनको जल, सुनको शिवलिङ्ग पूजा गरेर ब्राह्मणलाई दान दिने। अब अहिलेको समयमा सुन त साह्रै महँगो अवस्थामा छ, त्यसमा चाहिँ सुनको जलहरी लगाएर पनि पूजा गर्न चाहिँ सकिन्छ त्यो शिवलिङ्गलाई। त्यस पछाडिबाट दान गरिदिन मिल्छ है। विभिन्न तरिकाले हेर्न सकिन्छ, विचार गर्न सकिन्छ, अब अवस्था परिस्थिति अनुसार मिलाउनुपर्छ त्यो कुराहरू। ठिक छ, आज केही छ प्रश्न तपाईँहरूसँग सम्बन्धित अहिलेसम्म पढेको कुराहरूलाई लिएर यताउता केही प्रश्नहरू छ भनेदेखि एकदम मजाले हो। सिक्स हाउस तपाईँको जब भयो, टेन्थ हाउस तपाईँको रेस्पोन्सिबिलिटी भयो। रेस्पोन्सिबिलिटी टेन्थ हाउस मान्छेले कर्म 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 भन्छ, तर त्यो जिन्दगीको कर्म हो। टेन्थ हाउस भनेको प्रोफेसनवाला टाइपको कर्म होइन हो, प्रोफेसनलाई पनि केही हदसम्म त्यसले जनाउँछ, तर जुन जिन्दगीमा लिनुपर्ने जिम्मेवारी, उत्तरदायित्व आदि जति पनि कुरा छ नि, त्यो दशम भाव हो क्या।
एउटा अस्तिको चाहिँ युट्युबमा हाल्दैछु, अब हिजोको चाहिँ अब आज नै हाल्छु होला, भरे लाइभ सिद्धि पछाडि हालिदिएर सुत्छु, रातभरिमा जान्छ होला, रातभरि त लाग्दैन तैपनि। है। सूत्रहरू पनि लिँदै गर्नु, 100K पुऱ्याउँदै गर्नु, 100K पुऱ्याउनु तपाईँहरूले नै पुऱ्याउनु भने तपाईँहरूलाई नै दिने हो सूत्र, मलाई थाहा छ, मैले दिइरहेको छु होइन, तपाईँहरूलाई थाहै छ है। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि हामी यहाँनिर बसेर सिर्फ पढ्छौँ मात्रै, मैले कुरा भनिहालेँ तपाईँहरूलाई। र त्यस पछाडि बिपिएचएसमा जति पनि कुराहरू आउँछ त्यो कुराहरू तपाईँहरू रेमेडीको कुराहरू छ नि लेखेर राख्नुहोस्। ब्राह्मणहरूलाई बोलाएर गर्नुपर्ने खालका रेमेडी छन् भने ब्राह्मणहरूलाई बोलाएर गर्न नि मिल्छ होइन, होइन आफ्नो भक्तिभावले सामान्य रूपमा गर्छु भन्ने खालको रेमेडी छन् भने त्यो पनि गर्नु। जस्तै शिव सहस्र नाम आयो सप्तम भावको बृहस्पतिलाई, शिव सहस्र नाम आएको हो नि, हामीलाई थाहा छ नि हो। अब त्यस्तो शिव सहस्र नाम पाठ गर्नु मन लाग्यो भनेदेखि तपाईँहरूले अलिकति राम्रो दिन छानेर ओरेर भगवान् शिवलाई चाहिँ यसो प्रणाम गरेर शिव सहस्र नाम पाठ गर्न सक्नुभयो। त्यहाँनिर पाठ गर्ने कुरामा त कुनै बाधा छैन, मन्त्र जाप बाधा कहाँनिर छ, मन्त्र जापको कुरामा छ। यो कुरा त मैले डे टु डे लाइफमा त भन्दै आएको कुराहरू है। शिव सहस्र नाम पाठ गर्न सकिन्छ बृहस्पति सप्तममा छ भने। ल अब हामी सुरु गर्नुपर्छ अब है। रेमेडीहरू लेख्न ओर्न तपाईँहरूलाई इच्छा छ भनेदेखि लेखेर राख्न सक्नुहुन्छ। अनि त्यस पछाडिबाट भोलिको दिनमा प्रयोग गर्नको लागि प्रयोगात्मक रूपले, या त तपाईँहरू एस्ट्रोलोजर हुनुहुन्छ भने तपाईँहरूले अरूलाई दिनलाई काम लाग्छ होइन। अब तपाईँहरू यदि एस्ट्रोलोजर हुनुहुन्न, आफै नै अब भनौँ न एक प्रकारले सिक्दै हुनुहुन्छ भने तपाईँहरू स्वयंको लागि पनि फ्रुटफुल हुने भयो नि त त्यो कुरा है। त्यसरी चाहिँ हामीले विचार गर्नुपर्छ हरेक कुरा। ऋषिमुनिले भनेको वचनभन्दा दायाँ बायाँ नगइकन हामीले काम गऱ्यौँ भने अनि बल्ल हामीलाई चाहिँ लाइफमा गरेका कुराहरूमा सफलता आदि इत्यादि मिल्ने भन्ने हुन्छ। यहाँ चाहिँ के भइदियो भन्दा मान्छे अलिकति बढी आफै जान्ने भइदियो क्या, अनि जसको कारणले गर्दाखेरि धेरै कुराहरू बिग्रिएको छ है। त्यही भएर जस्ट अब सब ऋषिमुनिको वचन हो, हामी यसरी नै पालना गर्छौँ, प्रणाम गर्ने, म गर्छु भन्ने सुरु गर्ने है, केही फरक पर्दैन। ल 21 जना अरे केही छैन, जतिजना भए पनि। अब के गरौँ त भन्दाखेरि सबैजनाले मिलेर दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झिनु होला। म प्रार्थना गर्छु, त्यस पछाडिबाट अनि आज हामी आजको टपिक अगाडि बढाउँछौँ। सबजनाले प्रार्थना गर्नु है त। तत्त्वेन यश्चिदचिदीश्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निर्मिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल कसले म्युट गरिदिनु भएछ कमेन्ट? ठिक छ है। बिपिएचएसको फुल फर्म त मैले भनिराख्नु पर्दैन, हामी सबैलाई थाहा छ, बृहत पराशर होरा शास्त्र, त्यसलाई सर्टकटमा हामीले बिपिएचएस भनेको हो है। अब आज हामी चन्द्रमाको महादशामा विभिन्न ग्रहको अन्तर्दशा पढ्ने क्रममा हामी अब शनिको अन्तर्दशामा आइपुगेका छौँ। हामीले हिजो बृहस्पतिको अन्तर्दशासम्म पढ्यौँ, अब आज हामी शनिको अन्तर्दशामा आइपुगेका छौँ। सबजनाले है कपी पेन कलम पेन के छ तपाईँहरूलाई इच्छा लागेको कुराहरू टक्क रेडी भएर लेखेर बस्न तयार हुनुहोला। हामीले सधैँभरि डेली एउटा काम चाहिँ के गर्ने गरेको छ भन्दा डेली बेसिसमा चाहिँ सुरुको केही अध्यायहरू चाहिँ हामी आफैले पाठ गर्ने गरेको छ। सरी अध्याय मतलब सुरुको केही श्लोकहरू, त्यो श्लोक म पाठ गर्छु, त्यस पछाडिबाट अनि हामी अगाडि बढौँ है। शनि अन्तर्दशा फलम, शनिको अन्तर्दशा। अब शनिको अन्तर्दशामा के हुनेवाला छ त भन्दाखेरि चन्द्रस्यान्तर्गते मन्दे लग्नात् केन्द्र त्रिकोणगे स्वक्षेत्रे स्वांशगे वापि मन्दे तुङ्गां संयुते शुभदृष्टयुते वापि लाभे वा बलसंयुते पुत्रमीर्थार्थ सम्पत्तिः शूद्रप्रभु समागमात् व्यवसायात् फलाधिक्यं गृहे क्षेत्रादिवृद्धिदं पुत्रलाभश्च कल्याणं राजानुग्रह वैभवम्। षष्ठाष्टमव्यये मन्दे नीचे वा धनगेपि वा तद्भुक्त्यादौ पुण्यतीर्थे स्नानं चैव तु दर्शनम्। अनेकजनत्रासश्च शत्रुपीडा भविष्यति। अब के भन्नु हुँदैछ त महर्षि पराशरले यहाँनिर भन्दा चन्द्रमाको महादशामा शनिको अन्तर्दशा होस् र शनि चाहिँ केन्द्र त्रिकोणमा आफ्नो स्वराशिमा होस् या स्वनवांशमा होस् या उच्च नवांश आदि अवस्थामा शुभ अवस्थामा होस्, उच्च राशि आदि अवस्थामा होस् है, अथवा शुभ ग्रहहरूसँग चाहिँ युक्त भएर बसेको होस् या लाभ स्थानमा होस् है। यस्तो अवस्थामा चाहिँ यदि शनि छ भने चन्द्रमाको महादशामा शनिको अन्तर्दशा चल्दाखेरि पुत्र मित्र धन सम्पत्तिको लाभ हुन्छ, कुनै राजासँग मित्रता पनि हुन्छ, व्यवसायमा वृद्धि हुन्छ, गृह निर्माण हुन्छ, अचल सम्पत्तिको वृद्धि हुन्छ र त्यस पछाडिबाट राजाको कृपाले चाहिँ वैभव वृद्धि हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। एउटा सरल तरिकाले चन्द्रमामा शनिको अन्तर्दशा चलिरहेछ भनेदेखि यो मान्छेको आमालाई विभिन्न किसिमको तनाव प्रेसरहरू चलिरहेछ। सिधा फलादेश कुण्डली हेर्ने बित्तिकै दशा अन्तर्दशामा, किन चन्द्रमा आमा शनि प्रेसर दिने खालको प्लानेट हो, आमालाई रेस्पोन्सिबिलिटीको प्रेसरले चाहिँ थिचिरहेछ र त्यस पछाडि यो मान्छेको चाहिँ यो मान्छेको स्वयं आफ्नै मानसिकतामा चाहिँ केही न केही असर गरिरहेछ, नकारात्मक असर। यो मान्छेको मुड स्विङ प्रब्लमदेखि लिएर मुड फ्लक्चुएट भइरहेछ, मतलब यो मान्छेलाई नै आफूलाई नै यस्तो खालको कुरामा यो मान्छे बाँधिएको छ कि जुन कुराबाट ऊ फुत्केर जान चाहन्छ तर फुत्केर जान सकिरहेको हुन्न। के कुराबाट फुत्केर जान चाहन्छ, के कुराबाट चाहिँ ऊ बाँधिरहेछ भन्ने कुरा चाहिँ कुण्डलीमा शनि र चन्द्रमा जुन अवस्थामा बसिरहेछ त्यो अवस्था हेरेर भनियो। सरल तरिकाले शनिमा चन्द्रमाको अन्तर्दशा चल्दाखेरि यहाँनिर पराशर ऋषिले त राम्रो फल बताउनु भयो, तर शनिको शुभ अवस्था हुँदाखेरिको मात्र हो, अशुभ अवस्थामा त फल यही हो, शनिले त तनावै दिने हो सबैलाई, यो हामीलाई थाहा छ है। अब यदि केही गरी शनि 6, 8, 12 मा छ अथवा नीच राशिमा छ या द्वितीय स्थानमा छ, द्वितीय स्थान पनि त्यति राम्रो मानिएको छैन छ भने अन्तर्दशाको सुरुमा पुण्य तीर्थयात्रा हुन्छ अनि स्नान हुन्छ, तर अनेक व्यक्तिहरूबाट चाहिँ यसलाई भय हुन्छ अनि शस्त्र पीडाको भय पनि हुन्छ। शस्त्र पीडा भनेको कुनै हतियारबाट लाग्ने चोटहरू, तर शनिमा चाहिँ हतियारभन्दा पनि बढी के आउँछ भन्दा त्यो काठ दाउरामा ठोकिएर लाग्ने चोटहरू या काठ दाउराले हान्दाखेरि लाग्ने चोट या ढुङ्गाहरू पत्थरहरूबाटमा ठोकिएर लाग्ने जुन चोट हुन्छ नि, यो शनिले रिप्रेजेन्ट गर्छ क्या। शस्त्र अस्त्र हतियार भनेको चाहिँ मङ्गल ग्रहले नै हेरिन्छ बढी विशेष गरी है। दशापतिदेखि केन्द्र त्रिकोणमा बलि भएर बसेको छ भनेदेखि कहिले सुख धन प्राप्ति, तर स्त्री र पुत्रसँग चाहिँ विरोध हुन्छ अरे है, यस्तो खालको पनि छ। शनि यदि दोस्रो या सप्तम भावमा छ भनेदेखि शरीरमा कष्ट हुन्छ। यो दोषलाई दूर गर्नको निमित्तको लागि मृत्युञ्जयको जाप गर्नु पर्यो, सिधा सिधा स्पष्ट कुरा छ। र त्यस पछाडिबाट कालो गाईको दान गर्नु पर्यो, किवा भनेदेखि भैँसीको दान गर्नुपर्छ, यसले स्वास्थ्य लाभमा वृद्धि हुन्छ भनेर पराशर ऋषिले यहाँनिर उल्लेख गर्नुभएको छ है। लेख्नुहोला, रेमेडी छ मृत्युञ्जयको जाप गर्ने। अब मृत्युञ्जयको जापको विधान मैले भनिसकेको छु, यत्तिकै जाप गर्न मिल्दैन, गुरुबाट नै यो कुराहरू प्राप्त हुनुपर्छ, यो कुरा मैले भनिसकेको छु है। डबल ट्याप गर्नु होला, डबल ट्याप गर्नु होला, आज एकदम स्लो भइरहेछ, डबल ट्याप गर्नु होला मजाले। अनि कालो गाई या चाहिँ भैँसीको दान गर्ने। अब गाई र भैँसीको दान गर्ने कुरालाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि कहीँ कतै जहाँ कालो गाईहरू पालिराखिएको छ अथवा भैँसी पालिराखिएको छ त्यस्तो खालको कुनै क्षेत्र हेरेर आफैले चाहिँ दुई मुठा घाँस चाहिँ आफैले काटेर गएर त्यो गाईको या त्यो भैँसीको सेवामा त्यो घाँस हालिदियो भने पनि के हुन्छ त, त्यो राम्रो हुन्छ। अथवा त्यो गाई या त्यो भैँसीलाई कुँडो खुवाउनको निमित्तको लागि अलिअलि पिठो सिठो किन्ने पैसाहरू दियो भने पनि के हुन्छ त, त्यो लाभकारी हुन्छ। यसरी बुझ्नुपर्छ हामीले है। गाई र भैँसीको सिधा सिधा दान अब त्यो बेलामा दिइन्थ्यो, कुनै समय थियो, तर अब अहिलेको समयमा चाहिँ हामीले यसरी नै बुझ्नुपर्छ है। र मृत्युञ्जयको जप चाहिँ कसरी गर्ने? मृत्युञ्जयको जप चाहिँ गुरु ब्राह्मण बोलाएर योग्य समय योग्य मुहूर्त आदि इत्यादि हेरेर अनि त्यसमा सङ्कल्प आदि लिएर पूजा आजा आदि इत्यादि लगाएर तब बल्ल गर्ने। यो होइन कि ल मृत्युञ्जयको जाप गर्नुपर्ने रहेछ, भोलिपल्ट बिहानै उठेर ढ्याक्क माला लिएर बस्ने होइन, त्यो एकदम गलत हुन्छ है। बुध अन्तर्दशा फल, बुधको अन्तर्दशाको फलको विषयमा चन्द्रमामा बुधको अन्तर्दशा हुँदा के कन्डिसन त्यही हो, बुध केन्द्र त्रिकोणमा छ, शुभ राशिमा छ, शुभ ग्रहहरूसँग युक्ति छ, शुभ ग्रहले दृष्टि दिइरहेछ, 11औं भावमा छ, लगायतको कुराहरू अवस्थामा छ भने बुध शुभ छ। शुभ अवस्थामा छ भनेदेखि के हुन्छ त भन्दाखेरि धनलाभ हुन्छ। बुधमा अभियसली धनलाभ हुन्छ, त्यो त अब हामीले सरल तरिकाले बुझ्नै पर्ने कुरा हो। बुधमा धनलाभ हुन्छ है, राज सम्मान मिल्छ, प्रिय वस्त्रादि पनि प्राप्त हुन्छ, विद्या प्राप्ति हुन्छ, किन बुध भनेको बुद्धिको कारक हो, विद्या प्राप्ति पनि हुन्छ, सज्जनहरूसँग सङ्गति बढ्छ, ज्ञान वृद्धि हुन्छ है। अनि सन्तान प्राप्तिमा सन्तोष पनि हुन्छ उसलाई। सन्तान प्राप्ति अब त्यो त उमेर हेरेर विचार गर्नुपर्छ। व्यापारबाट धनलाभ, किन बुध व्यापार हो। वाहन र छत्रले युक्त हुन्छ, विशिष्ट पद प्राप्ति हुन्छ है, पद प्राप्ति पनि हुन्छ भने। यदि बुध चन्द्रमादेखि केन्द्रमा छ, त्रिकोण या लाभ भावमा छ, चन्द्रमादेखि पनि के हैन, यस्तो खालको अवस्थामा छ भनेपछि यज्ञ, दीक्षा, दान, धर्म, कर्म आदि इत्यादि प्राप्त हुन्छ। अनि मणि अलङ्कार, आरोग्यता आदि पनि वृद्धि हुन्छ, सुख तथा समारोह पनि उसलाई प्राप्त हुन्छ भनेर यहाँनिर उल्लेख छ। अब यो उल्लेख भइसकिसके पछाडि यहाँहरूको उयो खोलिदिनु होला, कमेन्ट कसले बन्द गरिदिनु भयो, खोलिदिँदा हुन्छ है। अनावश्यक प्रश्नहरू चाहिँ नसोध्नु, डबल ट्याप ट्याप चाहिँ गर्दै गर्नु, अनि कमेन्ट चाहिँ खोलिदिँदा हुन्छ। कसले बन्द गर्नुभयो खोलिदिनु है। अब यदि केही गरी चन्द्रमादेखि बुध, किन दशेशदेखि दशा जुन ग्रहको दशा चलेको छ त्यो जुन त्यो महादशाको ए हुन्छ, ठिक छ है। पोजिटिभ लाइफ चाहिँ तपाईँ टपिकभन्दा बाहिर जाँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ अब म्युट गर्नुपर्ने हुन्छ है। यस्तो खालको प्रश्नहरू नसोध्नु होला। यदि चन्द्रमादेखि 6, 8, 12 मा बुध छ अथवा बुध नीच राशिमा छ भने चन्द्रमामा बुधको अन्तर्दशा चल्दाखेरि शरीरमा कष्ट, विशेष गरी छालाको समस्या हुन्छ। बुध यदि खराब अवस्थामा छ भने छालाको समस्या हुन्छ है। अनि व्यवसायमा हानि, अघि उतापट्टि व्यवसायबाट लाभ, यतापट्टि व्यवसायमा हानि, कुरा सिम्पल छ, बुझ्नको लागि कुनै गाह्रो छैन है। भूमि हानि, कारावास, स्त्रीपुत्रको पीडा आदि हुन्छ भनेर भन्नुभएको छ। यो कारावास भन्ने जुन शब्द प्रयोग गर्नुभएको छ पराशर, यसमा एउटा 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 खतरा सूत्र, मतलब यसमा यो कुरा मिल्छ मिल्न चाहिँ, तर यो कुन अवस्थाहरूमा मिल्छ त्यो चाहिँ तपाईँहरू खोज्नु होला है त। मिल्छ ल, बुधको चन्द्रमादेखि 6, 8, 12 मा बुधको कुनै एउटा अलिकति अशुभ अवस्था छ भनेदेखि त्यहाँनिर कुन अवस्था, लग्न कुण्डलीबाट नै हेर्नुपर्ने सिचुएसनहरू आउँछ। त्यहाँनिर एउटा अवस्था यस्तो अवस्था आउँछ जहाँनिर बुधलाई कारावास, मतलब त्यो व्यक्तिलाई जेल चलान हुन्छ है। यदि बुध दोस्रो या सप्तम भावको मालिक भएर बसेको छ भने ज्वर, पीडा र एकदमै भय हुन्छ अरे। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसको शान्तिको निमित्तको लागि मेष दान, मेष भनेको भेडाको दान र विष्णु सहस्रनामको पाठ गर्नुपर्छ। बुधमा हरेक अवस्थामा सप्तम भावमा या चाहिँ दोस्रो भावमा बुध छ अथवा सप्तमेश या द्वितीयेश बुध छ भनेदेखि विष्णु सहस्रनामको पाठ गर्नुपर्छ। महर्षि पराशरले रिपिटेडली भनिराख्नु भएको छ। अघि सूर्यमा पनि सूर्यमा बुध हुँदाखेरि विष्णु सहस्रनाम आएको थियो भनेदेखि यतापट्टि चन्द्रमामा बुध हुँदाखेरि पनि के आयो? श्री विष्णु सहस्रनाम आयो। हरेक ठाउँमा भगवान विष्णुको सहस्रनामको कुरा रिपिट भएको छ है। त्यही भएर एउटा कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि बुध 12वटा घरमध्ये जहाँसुकै गएर बसेको होस्, बुधको दशान्तर दशा चलिरहेछ र टाइम चाहिँ बुधको दशान्तर दशामा अलिकति आफूलाई समयहरू अलिकति कठिन कठिन खालको सिचुएसन भइरहेछ भनेदेखि विष्णु सहस्रनाम पाठ गर्दा हुन्छ। अथवा त्यो अहिले रामनामी लेख्न थाले नि मान्छे, त्यो रामनामी लेख्न थाल्दा हुन्छ, त्यसरी पनि काम गर्छ। कुनै एउटा आफ्नो इष्ट देवताको नाम रिपिटेडली लेखिराख्नु या भनिराख्नु या जपिराख्नु, त्यो चाहिँ के हो त, बुधको रेमेडी हुन्छ है। अब केतु अन्तर्दशा फल, चन्द्रमामा केतुको अन्तर्दशा छ भनेदेखि यदि केतु चाहिँ अब केन्द्र त्रिकोणमा छ अथवा 3 अथवा 11 भावमा छ र जुन राशिमा केतु छ त्यो केतु बसेको राशिको स्वामी अशुभ अवस्थामा छ, त्यो अवस्थामा छ भने धन लाभ सुख स्त्री पुत्र आदि सुख नीतिसम्मत कार्य गर्नेवाला हुन्छ भनेर भन्नुभएको छ। अन्तर्दशाको प्रारम्भमा धन हानि हुन्छ तर पछि चाहिँ सुख नै हुन्छ भनेर पराशर ऋषिले चन्द्रमामा केतुको अन्तर्दशाको फलमा यो बताउनु भएको छ। यदि केन्द्र त्रिकोण लाभस्थानमा केतु छ, बलि छ भनेदेखि राम्रो फल, यसको विषयमा यो सेम कुरा रिपिट छ। अन्य यदि के गरी केतु पाप ग्रहको प्रभावमा बसिरहेछ, 8 12 भावमा गएर बसिरहेछ भनेदेखि चाहिँ के हुने भयो त भन्दा शत्रुद्वारा कार्य बाधा हुन्छ, आकस्मत कलहमा पर्छ, कलह भनेको झगडा विवाद आदि यस्ता खालको सिचुएसन आकस्मत पर्छ भनेर केतुलाई भन्ने हुन्छ। अब यदि केही गरी केतु चाहिँ सप्तम या द्वितीय अथवा सप्तम या दोस्रो भावमा छ भनेदेखि देह कष्ट र भय हुन्छ अरे। अब त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ के हुन्छ, मृत्युञ्जयको जाप गर्नु पर्यो है। यो गर्यो भनेदेखि सबै प्रकारबाट शान्ति हुन्छ, मृत्युञ्जयको जाप गर्नु पर्यो। यो चाहिँ पराशर ऋषिको रिमेडीले दिनुभएको रेमेडी। हुन त विभिन्न रेमेडीहरू छन्, मैले भनिहालेँ तपाईँहरूलाई, विभिन्न रेमेडी छन्। केतुको दशाको लागि त भगवान् श्रीकृष्णको पूजा गर्दै पनि हुन्छ, तर पनि यहाँ चाहिँ पराशर ऋषिले जे भन्दै हुनुहुन्छ त्यसलाई बढी फोकस गरिरहेको छु मैले है। लाग्दैन हजुर सुस्मिताजी, केतु र चन्द्रमा सँगै बस्दाखेरि ग्रहण दोष लाग्दैन। ग्रहण दोष लाग्नको लागि सूर्य चन्द्रमा र केतु सँगै हुनु पर्यो अथवा सूर्य चन्द्रमा र राहु सँगै हुनु पर्यो। यो भयो भने सूर्य ग्रहण दोष लाग्छ। अनि चन्द्रमा र केतु, सूर्य र राहु बसेको छ त्यही कुण्डलीमा, अथवा सूर्य र केतु चन्द्रमा र राहु बसेको छ त्यही एउटै कुण्डली भने तब बल्ल चन्द्र ग्रहण दोष लाग्छ। ए जतिखेर पनि त्यो ग्रह बस्ने बित्तिकै आएर ग्रहण दोष लाग्छ भन्ने हुँदैन है। शुक्रको अन्तर्दशा, अब शुक्रको अन्तर्दशामा के हुन्छ, डबल ट्याप गर्दै गरौँ, डबल ट्याप गर्दै गरौँ, अल्छी नमानिकन खुइखुइ गर्दै गरौँ है। आज यो सकिन्छ जस्तो लाग्यो मलाई। शुक्रको अन्तर्दशा, चन्द्रमामा यदि शुक्रको अन्तर्दशा छ तर तथा शुक्र चाहिँ केन्द्र त्रिकोणमा छ, शुभ राशिमा छ, शुभ अवस्थामा छ, लाभ स्थानमा शुभ अवस्थामा, शुभ अवस्था भनेको स्वराशि उच्च राशि मित्र आदि राशिमा अथवा शुभ ग्रहहरूसँग युक्ति आदि अवस्थामा छ भने चन्द्रमाको महादशामा शुक्रको अन्तर्दशा हुँदा राज्य प्राप्ति हुन्छ। पराशर ऋषिले भन्दै हुनुहुन्छ राज्य प्राप्ति हुन्छ। राज्य प्राप्ति भनेको तपाईँलाई बस्नको लागि सुख सुविधाहरू प्राप्ति हुन्छ, किनभने शुक्र लग्जरी दिने ग्रह हो, चौथोको कारकै हो, त्यो भएको कारणले गर्दा भनिएको हो यो। चौथोको कारक भन्दा पनि दिग्बली हुन्छ, दिशाबल मिल्छ चौथो भावमा शुक्रलाई है। महाराजको प्रसन्नताबाट वाहन प्राप्ति हुन्छ, वस्त्राभूषण आदि प्राप्त हुन्छ, चौपाया पशु चौपायाको लाभ हुन्छ भनेर भन्नुभएको छ। नयाँ नयाँ स्थानहरू प्राप्ति हुन्छ भनेर, सुख सुविधा आदि सत्कीर्ति कार्य सम्पत्ति घरहरू सब प्राप्ति हुन्छ भनेर यहाँ भन्दै हुनुहुन्छ भनेदेखि अब त्यही शुक्र यदि केही गरी नीच छ, अस्त छ, पापयुक्त छ, पाप दृष्टि छ भनेदेखि 6 8 12 मा पाप ग्रहहरूको प्रभावमा आइदियो भनेदेखि भूमिबाट नि हानि, स्त्रीबाट पनि हानि होइन, पशु चौपायाबाट माथि लाभ हुन्छ भन्यो, तल पशु चौपायाबाट हानि हुन्छ, नोक्सानी हुन्छ भन्यो होइन। अनि माथि चाहिँ राज्यबाट चाहिँ लाभ हुन्छ भन्यो, तल चाहिँ राज्यबाट सङ्कट आउँछ, मतलब कोर्ट केसहरू आदि इत्यादि पर्न सक्छ भन्ने कुराहरू भयो है। अनि यदि के गरी शुक्र चाहिँ 9 या 11औं भावमा 9 या 11औं भावको मालिकसँग युक्ति भएर बसेको छ भनेदेखि भाग्य वृद्धि गर्छ यसले भन्ने खालको कुराहरू यहाँनिर पराशर ऋषिले भन्नुभएको छ। र यदि केही गरी शुक्र 6 8 12 मा पापयुक्त छ भनेदेखि विदेशवास, दुखी, पीडा, मृत्यु, चोर भयो हुन्छ। देख्नुभयो, विदेशवासको लागि हरेक पटक जतिपटक अशुभ अवस्थाको स्थितिहरू सिचुएसनहरू त्यहाँनिर एक्सप्लेन गरेको छ नि, त्यहाँनिर चाहिँ के भन्ने हो भन्दाखेरि हरेक पटकमा चाहिँ विदेशवासमा चाहिँ अशुभ ग्रहको स्थितिमा मात्र विदेशवासको कुरा गरेको छ क्या हरेक अवस्थामा। वैदिक सिभिलाइजेसनमा विदेश जानु नै अशुभ मानिन्थ्यो, विदेश जानु अशुभ मानिन्थ्यो, मतलब आफ्नो देशमा आफ्नो राजाको निगरानीमा आफ्नो सुरक्षामा आफ्नो परिवारसँग चाहिँ नबसेर पराई राजाको निगरानीमा पराईको देशमा पराईको भनाइ खपेर पराईले भनेको अन्डरमा बसेर काम गर्नुपर्ने जुन सिचुएसन आउँछ नि, त्यो सिचुएसनलाई चाहिँ नराम्रै मानिन्थ्यो कि। त्यही भएर विदेशवासमा चाहिँ अशुभ ग्रहको पालामै विदेशवास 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 भनेर त्यो कुराहरू रिपिटेडली आएको। त्यही भएर फरेन जानु चाहिँ वैदिक सिभिलाइजेसनको टाइमदेखि नै हेर्ने हो भनेदेखि फरेन जानु चाहिँ नराम्रो। भृगु ऋषिले पनि त्यही भन्नुभएको छ, पाप ग्रहको प्रभावमा मात्र फरेन जान्छ है। मलाई ज्योतिष पढाउँदाखेरि मलाई नि गुरुले के भन्नुहुन्थ्यो भन्दाखेरि अन्जानी देशमा झगडा त गर्ने भन्नुहुन्थ्यो क्या। जस्तै के आम्दानीदेखि बढी खर्च गर्ने अनि अन्जानी देशमा झगडा त गर्ने, रोगी भई बैगुन चिज खाने, टिक्दैन धेर त्यो जलेर जाने भन्नुहुन्थ्यो है। जो मान्छे चाहिँ आम्दानीभन्दा बढी खर्च गर्छ अरे, जो मान्छेले अन्जानी देशमा झगडा गर्ने मतलब अर्काको देशमा गएर अर्काको क्षेत्रमा गएर झगडा गर्छ अरे होइन, रोगी भई बैगुन चिज खाने, जो मान्छे रोगी भएर चाहिँ चाहे नचाहे कुराहरू खाँदै हिँड्छ अरे, टिक्दैन धेरै त्यो जलेर जाने, त्यो धेरै टिक्दै टिक्दैन अरे त्यहाँनिर, त्यो जलेरै जान्छ, सिद्धिन्छ, नाश भएर जान्छ अरे क्या है। अब यदि सप्तमेश अथवा द्वितीय शुक्र छ भनेदेखि शुक्रको अन्तर्दशामा अपमृत्युको भय हुन्छ। यो दोषको शान्तिको निमित्तको लागि रुद्र जाप गर्नुपर्छ, रुद्री पाठ गर्नुपर्छ, त्रिकाल अभिषेक गर्नुपर्छ अरे, तत्कृत अभिषेक, ए सरी त्रिकाल होइन, तत्कृत भनेको रुद्री पाठ, शिव रुद्राभिषेक गर्नुपर्छ भन्ने कुरा हो। श्वेत गौदान गर्नुपर्छ, चाँदीको दान गर्नुपर्छ, तब यो सबै दोषहरूबाट शान्ति। यो चाँदीको दान भन्दा पनि बढी चाहिँ चाँदी लगाए पनि हुन्छ क्या, आफूले धारण गरे पनि हुन्छ क्या है। अथवा चाहिँ तपाईँले माटोको भाँडा लिएर किनेर लिएर आउनुहोस्, त्यो माटोको भाँडामा पानी भर्नुहोस् अनि चाँदी हाल्नुहोस्, 1-1.5 घन्टा 2 घन्टा छोडिदिनुहोस्, अनि त्यही त्यो चाँदीको पानी पिउन पनि हुन्छ क्या है। त्यस्तो गर्न पनि मिल्छ, धेरै कुराहरू गर्न मिल्छ। यहाँ भनिएको छ एउटा कुरा, तर त्यसलाई चाहिँ विभिन्न तरिकाले चाहिँ प्रयोग गर्न मिल्छ। नराम्रो उसको नुन अन्न है। अनि चन्द्रमा कालपुरुषको दोस्रो घरमा उच्च हुन्छ भने शुक्र कालपुरुषको दोस्रो भावको मालिक हो। त्यो भएको कारणले गर्दाखेरि अन्नदान, खानादान, पानी दान यो सूर्य चन्द्रमा सरी शुक्र चन्द्रमामा गर्न जति मिल्छ जति मिल्छ। के मेरो शुक्र यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, यो छ, ऊ छ, केही हेर्नु पर्दैन। शुक्रको चन्द्रमाको दशा अन्तर्दशामा यिनीहरूको एउटाको दशा अर्कोको अन्तर्दशा पुऱ्याउन जति खाना अन्न पानी आदि इत्यादि दान गर्न मिल्छ, केही फरक पर्दैन है। अब चन्द्रमाको महादशामा सूर्यको अन्तर्दशा हुँदाखेरि के हुन्छ? अब जस्तै सूर्य स्वराशिमा छ, उच्च राशिमा छ, केन्द्र त्रिकोणमा 11औं आदि भावमा शुभ अवस्थामा छ भनेदेखि चाहिँ हैन 2 3 11 भावमा छ, पराशर ऋषिले चाहिँ दोस्रो तेस्रो र 11 भावमा शुभ अवस्थामा छ भनेदेखि नष्ट राज्य पनि प्राप्ति हुन्छ भनिदिनु भएको छ कि यदि केही गरी उसले केही कारणवश राज्य गुमाएको छ भने उसले राज्य प्राप्ति गर्छ यो अवस्थामा है। घरको कल्याण कार्यमा घरको कल्याण गर्ने कार्यमै सम्पत्ति खर्चहरू गर्छ अरे। मित्रहरू र राजाहरूको अधिकारीहरूको कृपा प्राप्त हुन्छ, ग्राम र भूमि लाभ हुन्छ, सामाजिक मान्यतामा प्रतिष्ठित हुन्छ। सूर्य भनेको प्रतिष्ठा, अथोरिटी नै हो। यो कुरा रिपिटेडली आउनु भनेको नर्मल नै हुन्छ है। अनि त्यस पछाडिबाट दशाफलमा ज्वर शब्दको तात्पर्य साधारणतया ठिक नै हुन्छ। ज्वर शब्द यहाँ साध्य हो। त्यो अब यदि के गरी महादशेष चन्द्रमादेखि अष्टम या 12औं घरमा सूर्य छ भने चाहिँ पापयुक्त अथवा पाप ग्रहको प्रभावमा छ भनेदेखि चाहिँ सूर्यको अन्तर्दशामा ज्वरो आउँछ अरे, भयङ्कर ज्वरो आउँछ अरे, रे किन भन्ने आउँछ। सूर्य यदि केही गरी पाप प्रभावमा छ र सूर्यको दशा अन्तर्दशा आयो भने सूर्यको अन्तर्दशामा जहिले पनि ज्वरो आउँछ। त्यो दिनभरि चाहिँ ज्वरो आउने, साँझ पर्सि ठिक हुने, अथवा साँझ दिनभरि ठिकठाक हुने, साँझ पर्सि हनन ज्वरो आउने हुन्छ नि कोही कोही मान्छेको प्रभाव। त्यो सूर्य हेर्नु तिनीहरूको कुण्डलीमा सूर्यको अवस्था ठ्याक्कै थाहा हुन्छ।
सूर्य कमजोर भए पछाडि चाहिँ दिनभरि चाहिँ ठिक भए जस्तो हुन्छ, एकछिन सूर्य घाम लागुन्जेल साँझ पर्न थाले चाहिँ हनन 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 ज्वरो हुँदै आउँछ नि कोही मान्छेलाई, देखिन्छ क्या कोही कोही व्यक्तिमा त्यस्तो सूर्य खराब हुन्छ त्यो कुण्डलीमा है। त्यही भएर हरेक अवस्थामा सूर्य पापयुक्त पापयुक्त पापयुक्त, ज्वरो प्रकोप, ज्वर पीडा भन्ने खालको शब्द बढी प्रयोग भएको छ। सिजन चेन्ज हुँदा ज्वरो आउँछ भन्नुभएको छ है। अब यदि केही गरी चन्द्रमा 8 12मा छ, सूर्यको यहाँ चाहिँ, अनि विदेश यात्रा, ल हेर्नुहोस् विदेश यात्राको कुरा आइहाल्यो है। विषालु जन्तुहरूबाट भय हुन्छ, यो कुरा नि उल्लेख छ। यात्राको समयमा कष्ट धेरै भोग्नुपर्छ भन्ने खालको कुराहरू आयो। यदि सूर्य द्वितीय या सप्तमेश छ भनेदेखि यो मान्छेलाई एकदम धेरै ज्वरो आउँछ, यहाँ ज्वरो आउँछ, ज्वरो पीडाकै कुरा आयो। यसको शान्तिको लागि देव पूजा गर्नुपर्दछ, तब भगवानको कृपाले शान्ति हुन्छ। देव पूजा भनेको कुन देव? ल भन्नुहोस्, देव पूजा भने चाहिँ कुन देव पर्नुभयो? नारायण अभियानसी नारायण, कुन देव पर्नुभयो? बोलौँ बोलौँ। सुस्मिताजी तपाईँ धैर्य गर्नुहोस्, हामी शनिमा सूर्यको अन्तर्दशा आउँदाखेरि भनौँला है, सूर्यमा त्यो जानकारी गरौँला। अहिले हामी चन्द्रमाकोमा छौँ, धैर्य गर्नु। हामी सूर्यबाट कन्टिन्यू हुँदै आइरहेछौँ, अहिले हामी चन्द्रमाकोमा छौँ, त्यो पनि आउँछ, चिन्ता गर्नु पर्दैन। बस बल्ल रोशनजीले चाहिँ कमेन्ट गर्नुभयो सूर्यनारायण भनेर, एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो। सूर्यनारायणकै पूजा गर्नुपर्दछ, भगवान सूर्यको पूजा गर्नुपर्छ। यही देव पूजा भनेको के हो त? सूर्यको अन्तर्दशामा अरू कुन चाहिँ देव आउँछ त यहाँनिर? भगवान सूर्यनारायण नै आउनुहुन्छ, सूर्यनारायणकै पूजा गर्नुपर्छ। हाम्रो पशुपतिनाथमा हुनुहुन्छ सूर्यनारायणको एउटा ठ्याक्कै मेन पशुपतिनाथको जुन मूल मन्दिर छ नि, त्यो मूल मन्दिरभन्दा ठ्याक्कै पछाडिपट्टि गणेशजीको छ र गणेशजीको यतापट्टि साइडमा सूर्यनारायण हुनुहुन्छ है। इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम चन्द्रान्तर्दशा फलाध्यायः पञ्चपञ्चाशत्तमः अध्याय 55 समाप्त। ल, सूर्य र चन्द्रमाको अन्तर्दशाको बारेमा हामीले कुरा गऱ्यौँ, दशा अन्तर्दशाको बारेमा। अब यसमा तपाईहरुमध्ये कसैको दशा अन्तर्दशा चल्दैछ भनेदेखि तपाईहरुले आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ, अथवा चाहिँ कुनै पूजाहरू या कुनै एउटा रेमेडीहरू गर्नुपर्ने छ भने यहाँ रेमेडीहरूको बारेमा मैले उल्लेख गरिहालेँ, त्यो तपाईहरुले सुन्नुभएको छँदैछ, त्यो तपाईहरुले गर्न सक्नुहुन्छ है। केही छ भनेदेखि अब फिडब्याक दिनुहोस्। अब हाम्रो त्यसैको विषयलाई लिएर अलिअलि चर्चाहरू कुराकानीहरू हुन्छ। वाटर ल्याम्पजी, के तपाईँ म्युट हुनुहुन्छ? पुरै म्युट हुनुहुन्छ, सुत्नुभयो कि है? ल, केही छ भनेदेखि तपाईहरुले यहाँनिर सोध्न ओर्न सक्नुहुन्छ है। केही छ कि छैन? कोही पनि बोल्नुहुन्न? शुक्रको महादशा अगाडि नै सकिसक्यो कि गुरु लास्टमा हो? शुक्रको सूर्यबाट सुरु गरे हो हामीले है। शुक्रको आउँछ, शुक्रको बिस्तारै आउँछ, धैर्य गरौँ, सबै कुरा स्टेप बाई स्टेप आउँछ। शुक्रको महादशा सुरु गरे हामीले सूर्यबाट सुरु गरे हो, सूर्यको महादशाबाट। ध्येय सदा सवित मण्डल मध्यवर्ती भन्ने एउटा श्लोक छ। त्यो श्लोकको अर्थ भनेको चाहिँ के हो भन्दाखेरि भगवान सूर्यदेवलाई नै पूजा गर्दाखेरि सौर्यमण्डलको सविता मण्डल, सविता भनेको भगवान सूर्य नै हो, सविता मण्डलको सूर्यमण्डलको मध्यवर्तीमा रहनुहुने देवताको म सदैव ध्यान गर्छु। यसको अर्थ के भयो त भन्दा भगवान सूर्य सौर्यमण्डलको मध्यमा हुनुहुन्छ, यो सिधा सिधा अर्थ यही दिन्छ है। अनि जब पण्डित बाजेहरूले चाहिँ नवग्रह शान्ति पूजा गराउन लाउनुहुन्छ त्यतिखेर मध्य स्थानमा सूर्यको पूजा गर्नुहुन्छ कि नौवटा ग्रह बनाएर प्रतिमाहरू बनाएर हुन्छ या के गरेर हुन्छ, मध्यस्थानमा सूर्य देवतालाई राखेर पूजा गर्नुहुन्छ। त्यही भएर हाम्रो वैदिक रिचुअल्स अनुसारै जाँदाखेरि नै पनि सूर्य सधैँभरि सौर्यमण्डलको मध्यमा हुनुहुन्छ, यो कुरा क्लियर छ। अर्को एउटा कुरा के छ भन्दाखेरि जियोसेन्ट्रिक र हेलियोसेन्ट्रिक दुईटा छ क्या। हामीले पृथ्वीलाई चाहिँ केन्द्र मानिएको एउटा रिजन चाहिँ के हो भन्दाखेरि ती सबै ग्रहको प्रभाव पृथ्वीमा आउँछ र हामी पृथ्वीमा भएको कारणले गर्दा तिनको प्रभाव हामीलाई पर्छ पर्दैन, कस्तो खालको लेभलमा परिरहेछ भनेर त्यो एउटा सर्ट डिस्क्रिप्सन या एनालाइसिस गर्नको निमित्तको लागि मात्र पृथ्वीलाई केन्द्र लिएको हो। तर सूर्य नै केन्द्रमा छ सौर्यमण्डलको है। यसको जानकारी चाहिँ हामीलाई हुनुपर्छ भन्ने कुरा हो। ल, र म यहाँनिर आउनुहुने सबैजनालाई जानकारी गराउँछु, तपाईँहरू रेगुलर रूपमा जो एक महिना या एक महिनाभन्दा बढी तपाईँहरू लाइभमा आउनुहुन्छ उहाँहरूलाई मात्र हामीले चाहिँ माथि लिन्छौँ है। यदि एक महिनाभन्दा कम हुनुहुन्छ या चाहिँ तपाईँहरू भर्खर भर्खर आउनु भएको छ, आजै मात्र आउनु भएको छ भने हामी माथि लिँदैनौँ। यो सबैलाई त्यही नियम गर्दै आइएको छ अहिलेसम्म, लामो समय भयो लाइभ बसेको, लामो समय बिचमा चाहिँ त्यही नियम गर्दै आएको कारणले गर्दा यो नियम नै के हुन्छ, लागू छ। यो जानकारी चाहिँ गराइदिएँ मैले सबैलाई। ब्रह्मा यही हुन्छ अरे, सूर्य कहीँ नभएको बिचमा अरे, मैले बुझिनँ है। ओरिलको हो कि के हो, नाम पनि अलिकति स्पष्ट राख्नु भएको छैन, उहाँले के भन्नुभयो मैले बुझिनँ। चन्द्र र शुक्र एउटै घरमा हुँदा चन्द्रको दोष शुक्रको अन्तर्दशामा के प्रभाव किन? ए दशा त अब हेर्ने शुक्र र चन्द्रमा कुन राशिमा छ, कुन कुन भावमा छ, कुन राशिमा छ, त्यसको डिपेन्ड हुन्छ होइन। त्यो यत्रो कुरा गर्दै आयो, लास्टमा त्यही कुरा सोध्नुभयो तपाईँले। तपाईँको साँच्चै नै चन्द्रमा खराब रहेछ भन्ने बुझेँ मैले। मैले जानकारी गराइसकेँ। यहाँनिर हामीले रेगुलर रूपमा एक महिना एक महिनाभन्दा बढी आउने मान्छेलाई मात्र माथि तान्छौँ, हामी त्यहाँभन्दा बढी अरू कसैलाई पनि माथि तान्दैनौँ। यो जानकारी सधैँ सबैको लागि सेम हो, एकजनाको लागि मात्र होइन। कसैको लागि चाहिँ तान्ने, कसैको लागि नतान्ने, कसैलाई चाहिँ न्याय गर्ने, कसैलाई अन्याय गर्ने भने जस्तो खालको चाहिँ हुँदैन है। ल, कोही हुनुहुन्छ बोल्ने ओर्ने? खोइ त केही प्रश्न छैन, सबैजना जान्ने हुनु भइसक्यो क्या। सूर्यबाटै हो होइन गुरु, इम्युन सिस्टम हेर्ने रे। अब इम्युन सिस्टमले के काम गर्छ पहिला सुरु त्यो जान्नु पर्यो, अनि मात्र विचार गर्नु पर्यो है। मलाई चाहिँ अलिकति नेपालीमा बुझाइदिनु होला, यस्ता टर्महरू म अलिकति बुझिहाल्दिनँ। इम्युन सिस्टम भनेको चाहिँ सायद आँखा कमजोर हुन्छ भन्ने मात्रै बुझ्छु म चाहिँ। अब त्यति मात्रै हो कि त्योभन्दा अरू केही बढी कुराहरू पनि हो? अब त्यसको विषयमा आइडिया नभइकन मैले बोल्न अलि मिलिहाल्दैन। चन्द्र र केतु लग्नमा अब विदेशको कुरा होइन, अब यहाँ हेर्नु, यो टपिकभन्दा बाहिर नजानु होला है, टपिकभन्दा बाहिर न, हाम्रो टपिक हेर्नुहोस्, मेरो ठ्याक्क टाउकोमा यसो शिरमा हेर्नुहोस् त्यहाँ टपिक, हामी टपिकभन्दा बाहिर गएर कुरा गर्दैनौँ। त्रिभागीको लागि यो फल होइन, त्रिभागीको दशाको लागि यो फल भयो। त्रिभागीको लागि नैसर्गिक रूपमा नै शुभ अशुभ हेरिने चलन छ। जस्तै चन्द्रमाको, बुधको, बृहस्पतिको, शुक्रको, यिनीहरू नैसर्गिक रूपमा शुभ छन् भने सूर्य, मङ्गल, शनि, राहु, केतु यिनीहरू नैसर्गिक रूपमा अशुभ छन्। नैसर्गिक रूपमा हेरिन्छ त्रिभागीको फल। त्रिभागीको फलको लागि यो सबै गरेर मिल्दै मिल्दैन क्या त्यो त्रिभागीबाट, यो विंशतरीबाटै हेर्नुपर्छ है। यो जानकारी गराइदिएँ मैले। प्रतिरोधात्मक शक्ति भनेको इम्युन सिस्टम हो गुरु अरे, ठिक छ। प्रतिरोधात्मक शक्ति सूर्यबाटै हेर्नु, मङ्गलबाट हेर्नु, केही छ त बाँकी? वीरभद्र महाकालीजित माथि आउँदा हुन्छ तपाईँ है, तपाईँ त पुरै हाम्रो कर्म विपाक संहितादेखि नै हुनुहुन्छ। राहु महादशा सूर्य अन्तर्दशाको फल 12th house Rahu पवित्र। ल के हो यहाँनिर तपाईँहरू भर्खर आउने बित्तिकै सोध्नुहुन्छ। राहुको महादशाको फलको निमित्तको लागि तपाईँहरू कुर्नुहोस्, वेट गर्नुहोस्, आउँदैछ। भर्खरै सूर्य र चन्द्रमाको सिद्धि। मलाई सूर्य र चन्द्रमाकोबाट फिडब्याक दिने कोही हुनुहुन्छ भने फिडब्याक दिनुहोस्, म त्यहाँभन्दा बढी अगाडि बढ्दिनँ है।
नारायण गुरु नारायण।
हजुर नारायण नारायण।
नारायण गुरु।
नारायण नारायण। राहु हुनेको राहुको महादशा र केतु हुनेको
राहु हुनेको राहु।
नारायण गुरु।
नारायण नारायण। आएपछि होइन, अब यो आफ्नो दशाको दशा अन्तर्दशाको बारेमा मात्र बुझ्नको लागि आउने हो भने चाहिँ नआए पनि हुन्छ, किनभने आफ्नो बारेमा मात्र जान्नको निमित्तको लागि त कोही पनि आउनु पर्दैन होइन। अब यहाँनिर अध्ययन भइरहेछ, लामो समयदेखि पढिरहेछौँ गरिरहेछौँ भनेदेखि त्यो पढाइसँग सम्बन्धित कुराहरूको विषयलाई लिएर केही नयाँ कुरा छन्, आफूले विचार गरेका कुरा छन्, एक्सपिरियन्सका कुरा छन् भने सेयर गर्न सक्नुहुन्छ। हामीले पढेको कुरामा मात्र सीमित हुनुपर्छ भन्ने छैन। तपाईँले कुण्डली हेर्दाखेरि आएका एक्सपिरियन्सको कुराहरू पनि तपाईँले यहाँ तल कमेन्टमा लेख्न सकिहाल्नुहुन्छ है। यो कुराहरू त छँदैछन्। लग्नको सनले आँखा कमजोर गराउँछ गुरु। अब सनातनीजी ल ठिक छ, तपाईँले एउटा कुरा गर्नुभएको छ, यो कुरा हो कि होइन भनेर भन्नको लागि मलाई तपाईँले 5वटादेखि 7वटा कुण्डली लग्नमा सूर्य भएको मान्छेहरूको खोजेर उमेर चाहिँ उनीहरूको उमेर चाहिँ कति हुनु पर्यो, 30 35 40 कटेको खालको जस्तो मान्छे, कि त्योभन्दा घटी उमेरको होइन कि त्योभन्दा बढी उमेरको क्या, 30 35 40 यस्तो खालको उमेर कटेको मान्छेहरूको 5वटा कुण्डली खोजेर अनि लग्नमा सूर्य भएको 5वटा 7वटा 10वटा अनि त्यसरी भन्नु होला है। होइन ठिक छ, राम्रो कुरा गर्नुभएछ, तर पनि हेर्नु पऱ्यो नि त होइन, थाहा हुनु पऱ्यो नि त, थाहा पाउनु पऱ्यो नि त यसले कसरी काम गरिरहेछ हो कि होइन भनेर। आँखा त सेकेन्ड र 12th पढेको थिएँ अरे। होइन, लग्नको सूर्यले पनि काम गर्छ है, सूर्य पनि आँखा हो। एकजनाको कुण्डली हेरेर तपाईँले कुनै पनि कुरा डिसाइड गर्न सक्नु हुँदैन। आफ्नो व्यक्तिगत कुण्डली हेरेर तपाईँले डिसाइड गर्नु, तपाईँले अरू 5 7वटा 10वटा कुण्डली हेर्नुपर्छ अनि मात्र थाहा हुन्छ है। आँखामा समस्या चाहिँ होइन, बरु कपाल चाहिँ झर्न सक्छ। यो दुइटै फल सूर्यको हो है, लग्नको सूर्यको। आँखा कमजोर पनि गराउँछ, कपाल झर्ने पनि दुइटै फल हो।
तर कुण्डली 5वटा कुण्डली हेरियो भने त ठ्याक्क हामीलाई क्लियर हुन्छ नि त, आइडिया थाहा हुन्छ नि त, ल यसले यसो गर्छ हैन। तर मान्छे कुण्डली देखाउन आउँदाखेरि मेरो आँखा कमजोर छ, मेरो कपाल झरेको छ भनेर देखाउन अलि आउँदैन। मान्छे अरू नै केही कुरा विशेष कुराहरू सोध्नको लागि आएको हुन्छ है। कुकुर करायो अरे बाहिर। उहाँ निदाउनु नै भयो जस्तो लाग्यो मलाई। वीरभद्र महाकाली माथि आउँदा हुन्छ है, तपाईँ अलिक बोल्ने ओर्ने खालको मान्छे चाहियो। ल अब खोइ कोही हुनुहुन्न आज खासै हाम्रो बोल्ने ओर्ने खालको पढ्ने खालको। खै त अब आज नै पुगेन है। मैले हिजो अस्ति सूत्र दिएको थिएँ, अब आज पनि सूत्र दिने सोचमा थिएँ, अब आज पुगेन भने चाहिँ अब आज सूत्र दिन्न। अब एउटा कुरा चाहिँ के जानकारी गराउँछु तपाईँहरू भइरहेको बेला, कोही तपाईँहरू ज्योतिषशास्त्रसँग सम्बन्धित केही कुराहरू पढ्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ अनि तपाईँहरूले चाहिँ मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है। अनलाइन रेकर्डिङ क्लास एभाइलेबल छ। तन्त्रमन्त्र लागेको कुण्डली कसरी हेरिन्छ भनेर जुन एउटा फलादेश गर्ने टेक्निक छ, त्यो टेक्निकको विषयमा एउटा रेकर्डिङ क्लास छ। अर्को एउटा बेसिक क्लासको छ, सबै मुहुर्तदेखि लिएर सिग्निफिकेसन अफ प्लानेट एन्ड राशिदेखि लिएर त्यस पछाडिबाट प्लानेट ग्रहहरू विभिन्न भावमा बसेकोदेखि लिएर त्यस पछाडिबाट साथसाथै के भन्छ सामान्य दशाको चाहिँ जुन एउटा फलादेश छ त्यसको विषयको कुराहरूलाई देखि लिएर यी सबै कुराको विषयमा चाहिँ एउटा रेकर्डिङ क्लास छ। र तन्त्रमन्त्र लागेको कुण्डली कसरी हेरिन्छ भन्ने विषयको एउटा छुट्टै रेकर्डिङ क्लास छ। र ब्ल्याङ्क चार्ट प्रेडिक्सन, लग्न कुण्डली मात्रै हेरेर फलादेश गर्न सक्ने टेक्निकहरू, त्यसको विषयमा पनि रेकर्डिङ क्लास छ। तपाईँहरूलाई कुनै यदि केही लिन इच्छा हुनुहुन्छ छ भनेदेखि चाहिँ तपाईँहरूले तीमध्ये कुनै एउटा लिएर तपाईँहरूले पढ्न सक्नुहुन्छ। तर क्लासको सबै डिटेल, सबै जानकारी, शुल्क आदि इत्यादि के कस्तो छन् त्यो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई टिकटक प्रोफाइलमा भएको मेसेज, सरी टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई इनबक्समा वाट्सएपमा मेसेज गर्नुहोस्। म सबै डिटेल चाहिँ तपाईँहरूलाई वाट्सएपमा मात्रै दिन्छु। र तपाईँहरूको साथीहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ, खोजिराख्नु भएको छ भने पनि तपाईँहरूले त्यो साथीहरूलाई कन्ट्याक्ट गराइदिन सक्नुहुन्छ है। यो जानकारी चाहिँ मैले तपाईँहरूलाई गराइदिएँ। 5-6 जनाले मात्र ट्याप ट्याप गरिरहनु भएको छ, कसरी पुग्यो सूत्र चोर्न आउने मात्र हुनुहुन्छ अरे, सूत्र चोर्न आउने मात्र हुनुहुन्छ भनिदिनु होला सिधै। ठिक छ, केही छैन। गुरुले सेभेन्थको सनले डिभोर्सको चान्स हुन्छ भन्नुभएको थियो नि, त्यो मिल्ने कन्डिसन पुग्नुपर्छ। मैले चान्सेसको कुरै गरेको थिएन हजुर, मैले त हुन्छ भनेको थिएँ सिधै। चान्समा किन अड्किनुहुन्छ तपाईँ? कुण्डली हेर्नुहोस् न पहिला 5-7 वटा के भइरहेछ त्यहाँ, के भनिरहेछ, सूर्यले के गर्न खोजिरहेछ सप्तममा बसेर, एकचोटि हेर्नुहोस् न, अनि क्लियर हुन्छ क्या। मैले चान्सेसको कुरै गरेँ होइन, मैले त हुन्छ नै भने हो सिधै। मैले आजसम्म दिएको सूत्रहरूमा कहिले पनि चान्सेसको कुरा थोप्लो राखेको छैन। मैले आजसम्म दिएको सूत्रहरूमा चान्सेसको कुरै राखेको छैन, हुन्छ नै भनेर दिइरहेको छु है। झुकेका नै चाहिँ म भन्दिनँ, झुक्न चाहिँ म झुक्छु होइन। जबसम्म झुकिन्न तबसम्म ज्ञान, श्रद्धावान लभते ज्ञानम, भगवान श्रीकृष्णले गीतामा यही भन्नुभयो, जो मान्छे श्रद्धावान छ नि त्यो व्यक्तिले मात्र ज्ञान प्राप्त गर्न सक्दछ अरे क्या। त्यही भएर झुकेका नै चाहिँ ज्ञानको अरू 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 कुरामा नझुके पनि ज्ञानको सिलसिलामा चाहिँ झुक्नुपर्छ है। यहाँ मध्येमा मैले जानेको कुरा अथवा मैले नजानेको कुरा तपाईँहरूमध्ये कसैले जानिराख्नु भयो होला, तर नभन्नु भयो होला, त्यो नि हुन्छ नि त। यहाँ त म मात्र म जान्ने भएर आएर बसेँ होइन त, तपाईँहरूलाई पनि केही न केही कुरा त थाहा छ, तर तपाईँहरूले भनिराख्नु भएको छैन, त्यो हो नि त कुरा है। त्यो भएको कारणले गर्दाखेरि ज्ञानको कुरामा चाहिँ, ज्ञानको मामलामा चाहिँ झुक्नुपर्छ है, त्यस्तो हो। चन्द्र कमजोर, ध्यान धेरै दिन सकिँदिनँ, त्यसैले रिपिट गरिराख्छु अरे। ठिक छ, गर्नुहोस् गर्नुहोस्। म चाहिँ कुनै पनि क्याटेगोरीमा परिनँ अरे।
है। यदि ज्ञान चाहिएको छ, वास्तवमै ज्ञान चाहिएको छ भने श्रद्धा राख्नुहोस् मनमा है। श्रद्धा, जति तपाईँले श्रद्धा राख्नुभयो त्यति तपाईँले वास्तविक ज्ञान प्राप्त गर्नुहुन्छ। तपाईँले श्रद्धा राख्नु भएन भनेदेखि तपाईँले ज्ञानै प्राप्त गर्नुहुन्न। म पनि त्यही हो, तपाईँहरू पनि त्यही हो। म पनि श्रद्धा बोकेरै जान्छु, कसै न कसैसँग ज्ञान लिनै जाने हो। म चाहिँ पुरै संसारै जानेर आएर यहाँ आएर बसेर तपाईँहरूलाई दिन ला होइन। म पनि यो पढिरहेको छु बिपिएचएस। बिपिएचएस त हुन त मैले पहिला पनि पढिसकेँ, अलरेडी पढिसकेको ग्रन्थ हो। तैपनि यहाँनिर आएर चाहिँ यो तपाईँहरूले नै दिनुभएको रिक्वेस्ट अनुसारै मैले बिपिएचएस सुरु गरेँ हो। तपाईँहरूलाई थाहा छ, मैले कर्म विभाग संहिता, पास्ट लाइफ कर्म, पूर्वजन्ममा भएका घटनाहरूको विषयमा जे जति कुराहरू भयो गरियो भन्ने कुरा, त्यसको विषयमा मैले एउटा होल 108वटा क्लास गरेको थिएँ है, हामी सबैलाई थाहा छ। त्यसै गरी तपाईँहरूकै सुझाव अनुसार मैले बिपिएचएस सुरु गरेको हो, बृहत पराशर होरा शास्त्र है, तपाईँहरूकै सल्लाह अनुसार सुरु गरेको। त्यो भएको कारणले गर्दाखेरि म पनि पढ्दैछु। यी तपाईँहरूलाई पढाउनु बसे जस्तो देखिन्छ, तर म पढिरहेको छु। त्यो हो नि त, ज्ञान भन्ने कुरा त जहाँबाट पनि लिनु पर्यो नि त, चाहिएको कुराहरू होइन, त्यस्तो हुन्छ है। प्रेमा रिजाल, सेभेन्थ हाउसको सूर्य झुक्दैन भन्न खोज्नु भएको होला अरे। होइन होइन हजुर होइन, म चाहिँ कुनैमा पनि पर्दिनँ अरे। But I like him to listen, I like him to listen भनेको बुझिएन है। अलि अङ्ग्रेजी कडा हुन थाले चाहिँ अब बुझ्नै सक्दिनँ क्या है। ल अब केही छ त अब हामीसँग केही प्रश्नहरू सूर्य चन्द्रमाको दशा अन्तर्दशाको बारेमा? म तपाईँहरूलाई लास्टमा तपाईँहरूले राम्रोसँग 100K 100K पुऱ्याउँदै जानु भने म जुन दिन यो सबै 9वटा ग्रहको दशा अन्तर्दशा सिकिदिन्छ नि, म सबको रेमेडी भनिदिन्छु, सबैको एउटा एउटा रेमेडी भनिदिन्छु। म त्यही कुरेर बसिरहेको छु, तपाईँहरू कतिको धैर्य गरेर बस्न सक्नुहुन्छ भनेर। एउटा यस्तो विशेष रेमेडी भनिदिन्छु नि, त्यो रेमेडी तपाईँले गरिहेर्नुहोस्, 3-4 चोटि त गर्नै पर्छ। एकचोटि गर्ने आजको भोलि रिजल्ट त दिने होइन, 3-4 चोटि गर्नुपर्छ। त्यस पछाडिबाट मलाई त्यसको फिडब्याक दिनुहोस्। ए मन पऱ्यो अरे यो लेसन, ए धन्यवाद धन्यवाद धन्यवाद। म लास्टमा दिन्छु क्या रेमेडी। अब यहाँ पराशर ऋषिले त बहुत कठिनाइ रेमेडी दिनुभएको छ, महामृत्युञ्जय जाप गर भन्नुभएछ, यो गर भन्नुभएछ, त्यो गर भन्नुभएछ। यसको लागि कतिजनाले खानपान बार्नु पऱ्यो, के गर्नु पऱ्यो, लसुन प्याज छोड्नु पऱ्यो, दुनियाँ दिवाना गरेर बल्ल त्यो गरेर अनि बल्ल रिजल्ट आउँछ। त्यत्तिकै रिजल्ट आउँदैन, यो कुरा थाहा छ सबैलाई, त्यत्तिकै रिजल्टै आउँदैन। त्यस पछाडिबाट त्योभन्दा अझ सजिलो रेमेडी दिन्छु, तर त्यसमा पनि सकेसम्म आफ्नो खानपान व्यवहार चाहिँ तपाईँहरूले बार्नु भएको राम्रो। हरि न्यौपानेजी नारायण, राधे राधे। है। र हाम्रो धर्मशास्त्रहरूमा चाहिँ मोक्ष चाहिएको छ भने भगवान विष्णु बेठा जानु रे, ज्ञान चाहिएको छ भनेदेखि भगवान शिव बेठामा जानु। ज्ञान विच्छेत्तु शङ्करा भन्ने एउटा श्लोक छ। तपाईँहरूलाई ज्ञान चाहिएको छ, कस्तो खालको ज्ञान चाहिएको छ अब है, अब स्कुल कलेजको ज्ञान शिक्षा चाहिएको छ कि अलिकति आध्यात्मिक टाइपको धार्मिक टाइपको ज्ञान चाहिएको छ कि के चाहिएको छ? त्यो ज्ञान प्राप्ति गर्नु छ भने चाहिँ तपाईँहरूले भगवान शिवलाई निरन्तर रूपमा चाहिँ ज्ञान पऱ्यो, पूजा गर्नु पऱ्यो, तब मात्र भगवान शिवले ज्ञान दिनुहुन्छ है। भगवान शिव नै हो वास्तवमा। जति पनि 18 पुराणहरू हेर्नुहोस्, सबै भगवान शिवले दिनुभएको छ। सब कहीँ न कहीँ शिव उवाच आउँछ आउँछ। माता पार्वतीले प्रश्न गर्नुभएकै छ, तब मात्र त्यहाँनिरबाट भगवानले उत्तर दिनुभएको छ। कर्म विपाक संहितादेखि लिएर शिव स्वरोदयदेखि लिएर भगवान भनौँ न एक प्रकारले अब छन् नि विभिन्न शास्त्रहरू। ध्यानबाट ज्ञान आउने हो, ज्ञानबाट मोक्षको द्वार खुल्ने हो। तर ध्यानबाट त ज्ञान आउँछ हजुर, तर ध्यान गर्न सबैको लागि सुलभ छैन। त्यो भएको कारणले गर्दाखेरि ज्ञान विच्छेत्तु शङ्करा, भगवान शिवको चाहिँ मस्त मजाले आरामले विधिवत र अलिकति राम्रो मुहुर्तहरू हेरेर सुरु गर्ने हो भने पूजा गर्नलाई त्यत्तिकै ज्ञान खुल्न थाल्छ है। शिवजीको ज्ञानबाटै आएको यो ज्योतिषशास्त्र कहाँबाट आयो?
ज्योतिषशास्त्र कहाँबाट आयो? बिपिएचएसबाट आयो। तर म तपाईँहरूलाई बिपिएचएसमा प्रत्यक्ष देखाइदिन सक्छु, पराशर ऋषिले भगवान् शिवले यसो भन्नुभएको थियो भन्ने कुराहरू बिपिएचएसमा आउँछ, धेरै ठाउँमा आउँछ है। त्यही भएर भगवान् शिवको पूजा गर्नु पर्यो। ध्यानबाट पनि आउँछ, मैले आउँदैन भन्नु खोजेको नि, तर ध्यान सबैको लागि सुलभ छैन, सबैको त्यो वशको कुरा होइन। शुक्र र चन्द्र सँगै 11 भावमा मेष राशिमा। अब सुस्मिताजी, यसको बारेमा पनि मैले अघि नैदेखि भनिरहेको छु, यसको बारेमा पनि तपाईँले सुनिराख्नु भएको छ। अन्तर्दशा कसको भन्ने खालको कुरा होइन, महादशामा कुन कसको महादशामा कसको अन्तर्दशा भन्ने कुरा छ यहाँनिर। त्यही भएर अहिलेलाई हामीले सूर्य र चन्द्रमाको मात्रै कुरा गरिरहेको छौँ। बिस्तारै बिस्तारै त्यो कुरा आउँदै गए पछाडि तपाईँहरू सुन्दै जानु, अनि त्यस पछाडिबाट बुझिँदै गइन्छ। बिचबाट आएर तपाईँहरूले प्रश्न सोध्नुभयो भने अलिकति मलाई उत्तर दिन नि अप्ठ्यारो हुन्छ, अनि त्यो अलिकति त्यो सिक्वेन्स पनि मिल्दैन। डेली बेसिसमा आउने गर्नुहोस्। तपाईँले ठ्याक्क मैले भनिहालेँ अघि नै, सब थाहा पाउनुहुन्छ, फलादेश पनि थाहा पाउनुहुन्छ, रेमेडी पनि थाहा पाउनुहुन्छ। रेमेडी पनि म भनिदिन्छु लास्टमा है। अब यहाँनिर त पराशर ऋषिले भन्नुभएको रेमेडी त म भन्छु नै, तर त्यसबाहेक सँगसँगै म अरू रेमेडी पनि थपेर भन्छु है। यो जानकारी चाहिँ यता ध्यान गर्दै उता बाख्राले घाँस खायो चपट होला नि। त्यस्तो शान्ति त्याग अनि मात्रै मोक्ष अरे। सुरुमा त आसक्ति हट्नु पर्यो। भगवान कृष्णले गीतामा के भन्नुभयो? ध्यायतो विषय पुंसं सङ्गत्से सुपजायते। यस्तै केही श्लोक छ। म मेरो संस्कृतको त्यो तलमाथि वर्डहरू बिग्रिन सक्छ, त्यतातिर ध्यान नदिउँ। त्यसको अर्थ चाहिँ त्यही हो। सङ्गत सञ्जायते कामः काम क्रोधो विजायते क्रोधात् भवति सम्मोह सम्मोह स्मृति विभ्रमात् स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशो प्रणश्यति भन्ने श्लोक छ। दुईवटा श्लोक गीतामा, सायद अध्याय 2 कै श्लोक हो जस्तो लाग्छ मलाई है। भगवान्ले चाहिँ त्यहाँनिर के भन्नुभएको छ त भन्दाखेरि कुनै पनि कुराको चाहिँ इच्छा आकाङ्क्षा जागे पछाडि त्यो कुरा प्राप्ति गर्ने एउटा लालसा हुन्छ, त्यस पछाडिबाट त्यसैको निमित्तको लागि के के हुन्छ भनेर अनि त्यहाँबाट काम पैदा हुन्छ, कामबाट क्रोध पैदा हुन्छ, क्रोध पैदा भइसकेपछि मोह उत्पन्न हुन्छ, अनि मोह उत्पन्न भएपछि स्मृति नाश हुन्छ, स्मृति नाश भएपछि बुद्धि भ्रष्ट हुन्छ, बुद्धि भ्रष्ट भएपछि फेरि यो संसार रूपी कुवामा फस्छ। त्यही भएर चाहिँ यो कुराहरूबाट बाहिर निक्लिनु पर्यो पहिला सुरु। शान्ति, एकदम सही कुरा गर्नुभयो, शान्ति हो। शान्ति भइसकेपछि अनि त्याग, त्याग पनि कस्तो भन्दा निस्वार्थ त्याग है, स्वार्थ त्याग होइन, मैले यति त्याग गरेँ उति त्याग गरेँ यो त्यो, यो स्वार्थ हुन्छ है। निस्वार्थ त्याग अथवा तपाईँले जे कुरा त्याग्नु भएको छ त्यो त्यागेको कुरामा चाहिँ तपाईँलाई एट्याचमेन्ट छैन भनेदेखि त्यो पनि त्याग, एट्याचमेन्ट नराखिकन त्याग गर्नु पऱ्यो, अनि मात्र मोक्ष कुरा लास्टमा आउँछ। पवर्गलाई छोडे पछाडि अपवर्ग हुन्छ अरे के। पवर्ग भनेको प भनेको पतन भयो, एउटा पतनको बाटो नरोजौँ। पवर्ग भने प फ ब म, फ भनेको फलास, फलको आश गर्नु भएन। ब भनेको बन्धन, बन्धनमा परिने खालका जस्तो या कुनै पनि कुराको बन्धनमा पर्नु भएन। फ ब भ, भ भनेको के पो थियो? भय, भय, भय भनेको डर, त्रास हैन। र म भनेको मैले ठ्याक्क बिर्सेँ। यो पाँचवटा कुरा चाहिँ यसलाई पवर्ग भन्छ। जब यो कुरा छोड्छ नि मान्छेले तब ऊ अपवर्ग हुन्छ अरे। अपवर्ग भनेको मोक्ष। है, यो गाह्रो छ, मैले यहाँ बसेर गफमा दिया, यो मलाई पनि गाह्रो छ है। यो चाहिँ सोधिहाले भएर मैले उत्तर दिए मात्र हो। निष्काम अरे सबैले ट्याप ट्याप गरेर 100 के पुऱ्याइदिउँ अनि प्रसाद खाएर जानु रे। 100 के पुग्दैन अब आज, अब म बन्द गर्छु है। एभ्री वान welcome अरे। निन्द्रा पुग्यो अरे। ल ठिक छ। अब छ केही प्रश्न केही छ भनेदेखि भन्नु, नभएदेखि लगभग अब आज यति नै गरौँ। आज म मात्र अलिक धेरै बोलेँ कि अलिक तपाईँहरू पनि बोल्नुभयो भनेदेखि अलिकति कुरा मिल्न आउँछ। म मात्र बोलिरहेँ भने मलाई पनि गाह्रो हुन्छ, एउटै मुख छ। ल अब आज चाहिँ के गर्ने भन्दा अब लगभग आज यति नै गरौँ है। पिताको भाव हेर्ने नवम कि दशम, दुइटै हेर्ने हो। नवम भावै, म चाहिँ दशम भाव हेर्छु है। दक्षिण भारतमा पितालाई नवम भावबाट हेरिन्छ, उत्तर भारतमा पितालाई दशम भावबाट हेरिन्छ। उत्तर भारतदेखि लगाएर उत्तर भारतवर्ष है, भारत होइन भारतवर्ष, पितालाई दशम भावबाट हेरिन्छ। र यसको कुरा चाहिँ बारम्बार एउटा किताबमा उल्लेख गरेको मैले भेटाएको छु र यो प्र्याक्टिकल्ली मैले चाहिँ दशम भावबाटै विचार गरिरहेको हुन्छु र मैले त्यसको चाहिँ एउटा लगभग लगभग एउटा सेन्स पाएको छु कि दशम भावबाट जुन फल नवम भावमा चाहिँ ग्रह हुँदाखेरि पिताको लागि गरिन्छ त्यही फल यो दक्षिण भारतमा गरिन्छ, त्यही फल यतापट्टि उत्तर भारतमा दशम भावमा त्यो ग्रह हुँदाखेरि पिताको लागि गर्नुहोस्, रिजल्ट एउटै आउँछ। त्यस पछाडिबाट त्यसको के भन्न खोजेको त्यो ग्रहले भन्ने बुझिन्छ, त्यतिकै थाहा हुँदैन है। यसको विषयमा हामीले योभन्दा अगाडि धेरै डिस्कस गरिसक्यौँ, धेरै चर्चा गरिसकेका छौँ है मिस्टर पोखरेलजी। ल्याम गुरु माथि गएर बोल्नु भयो, 100% दक्षिण भारतमा भाग्यकै भावमा पिता हेर्छन्। हो, भाग्य भावबाटै पिता हेरिन्छ। ल ठिक छ, अब आज लगभग यति नै गरौँ। मैले क्लासको विषयमा जानकारी सबैजनालाई गराएँ र रेमेडीहरू पनि दिएँ। भोलि पनि तपाईँहरू आउँदै गर्नुहोला यही टाइममा, मतलब 8:45 8:50 को आसपासमा म जहिले पनि लाइभ आउँछु र लगभग यति यही बेलासम्म बस्छु। तपाईँहरू पनि यही बेलासम्म आउँदै गर्नुहोला, डे टु डे आउँदै गर्नुहोला। त्यस पछाडिबाट मात्रै म तपाईँहरूलाई चाहिँ माथि, मतलब एक महिना जस्तो रेगुलर भए पछाडि माथि तानिहाल्छु म त्यो है। अनि त्यस पछाडिबाट आज लगभग यति नै गरौँ र त्यस पछाडि भोलि आएर हामी फेरि भोलि जोइन हुन्छौँ। भोलि फेरि राम्रो राम्रो कुरा गर्छौँ। अझ मजाले तपाईँहरू डबल ट्याप गरेर 100K पुर्याउने टार्गेटमा पुऱ्याउनुहोस्। मैले आजसम्म सूत्र नदिया भन्ने छैन है, 100K पुऱ्याउनुहोस् म सूत्र दिन्छु। मैले नदिया भन्ने आजसम्म रेकर्ड छैन। मैले हरेक दिन दिएको छु। मैले कर्म विभाग संहितादेखि दिइरहेको छु, नक्षत्रको पदा समेतको सूत्रहरू दिएको छु मैले। तपाईँहरूलाई थाहा छ, जो जो यहाँनिर रेगुलर रूपमा हुनुहुन्छ उहाँहरूलाई थाहा छ कुन नक्षत्रको कुन पाउमा जन्मिँदाखेरि कति वर्षको उमेरमा के हुन्छ, कति वर्षको उमेरमा के हुन्छ। मैले यो पनि दिएको छु है। हजुरहरू जो जो आउनुहुन्छ लास्ट समयदेखि, जुन समयदेखि कर्म विभागदेखि जोइन हुनुभएको छ, सबैलाई थाहा छ। त्यो चेक गरेर प्र्याक्टिकल्ली चेक गर्दाखेरि हामीलाई थाहा छ त्यहाँ के कस्ता घटनाहरू घटेका छन् भनेर, त्यो पनि थाहा छ हामीलाई। त्यो भएको कारणले गर्दा रेगुलर रूपमा आउन थाल्नुहोस्, त्यस पछाडिबाट म माथि लिन्छु। म 1-2 दिन आउँदैमा, 4-5 दिन, 10-12 दिन आउँदैमा म माथि लिन्न, रेगुलर रूपमा आउँदै गर्नुहोस् अनि मात्र लिन्छु। यो जानकारी चाहिँ मैले गराइहालेँ। ल सबैजनालाई मैले क्लासको जानकारी पनि गराएँ। अब यति गर्दै अब आज हामी यहीँनिर क्लास यहीँनिर एन्ड गर्छौँ। सबैजनालाई मैले शुभरात्रि भन्न चाहेँ। शुभरात्रि, नमस्कार, नारायण है सबैजनालाई नारायण
नारायण।
नारायण।